सिक्ने सिकाउने डिजिटल चौतारी आर्ट अफ टिचिङ युट्युब च्यानलमा हार्दिक स्वागत तथा नमस्कार। शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूका लागि सबै तहको प्राथमिक, निम्न माध्यमिक र माध्यमिक सबै तहका लागि अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू सामान्य परीक्षाको पाठ्यक्रम अन्तर्गत इकाइ 2 को शिक्षा मनोविज्ञान र इकाइ 3 मा रहेको सिकाइ र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू सम्बन्धित दुईवटा इकाइको विषयवस्तुसँग सम्बन्धित अति महत्त्वपूर्ण 50वटा बहुवैकल्पिक प्रश्नहरूको उत्तरसहित यहाँ प्रस्तुत गरेको छु। यहाँ समावेश भएका प्रश्नहरूको उत्तरलाई अन्यथा नहुने गरी प्रस्तुत गर्ने जमर्को गरेको छु। प्राविधिक कारणवश मेरो अध्ययनले नभ्याएको कारणले कहीँ कतै गल्ती भएको भए कमेन्ट बक्समा यसको स्रोत, उत्तरको स्रोतसहित यहाँले कमेन्ट बक्समा राखिदिनु हुन अनुरोध गर्दै अब सुरु गरौँ महत्त्वपूर्ण विषयवस्तु 50वटा वस्तुगत प्रश्नहरूको सङ्गालो सम्बन्धी विषयवस्तु। सामान्य परीक्षाको पाठ्यक्रममा आधारित शिक्षा मनोविज्ञान र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू सम्बन्धी विषयवस्तुका लागि परीक्षामा यस पूर्व सञ्चालन भएका परीक्षामा सोधिएका तथा महत्त्वपूर्ण प्रश्नहरू र उत्तरहरू समेत समावेश गरिएको विषयवस्तु। 1. बालक एक पुस्तक हो जसको पाना पाना पढ्नुपर्छ, यो भनाई कसको हो? क प्लेटो, ख जोन डिबे, ग क्रो एन्ड क्रो, घ रुसो। यसको सही उत्तर घ रुसो। बालक एक पुस्तक हो जसको पाना पाना पढ्नुपर्छ भन्ने यो भनाई। 2. मनोवैज्ञानिक जिन पियाजेका अनुसार बालकको ज्ञान विकासका चरणहरू कतिवटा रहेका छन्? क 3, ख 4, ग 5, घ 6। ख 4वटा। मनोवैज्ञानिक जिन पियाजेका अनुसार यी चारवटा अवस्था ज्ञान विकासका चरणहरू हुन्छन् भनेर व्याख्या गरेको पाइन्छ। पहिलो इन्द्रिय क्रियात्मक चरण, जुन चाहिँ जन्मदेखि 2 वर्षसम्मको अवधिलाई लिइन्छ। दोस्रो पूर्व क्रियात्मक चरण, यो 2 वर्षदेखि 7 वर्षसम्मको अवस्था। तेस्रो ठोस क्रियात्मक चरण, यो चाहिँ 7देखि 11 वर्षसम्म र औपचारिक क्रियात्मक चरण 11देखि 15 वर्षसम्मको अवधि गरी यी चारवटा चरण चाहिँ ज्ञान विकासका चरणहरू भनेर मनोवैज्ञानिक जिन पियाजेले व्याख्या गरेको पाइन्छ। 3. वृद्धि र विकासमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? वृद्धि र विकासमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? क वातावरण, ख वंशानुक्रम, ग पौष्टिक आहार, घ वंशानुक्रम र वातावरण। यहाँहरू पनि सही उत्तरको खोजीमा रहँदै रहनुहोला। यसको सही उत्तर घ वंशानुक्रम र वातावरण, यी दुवै तत्त्वले वृद्धि र विकासमा प्रभाव पार्दछ। 4. फोहोरी उमेर तलका मध्ये कुन उमेर समूहको विशेषता हो? क पूर्व बाल्यावस्था, ख उत्तर बाल्यावस्था, ग किशोरावस्था, घ शिशु अवस्था। यसको सही उत्तर उत्तर बाल्य अवस्था हो। उत्तर बाल्य अवस्थाका महत्त्वपूर्ण विशेषताको रूपमा आमा बाबुहरूले फोहोरी उमेर भनेर यो उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई यो विशेषताको रूपमा लिएको पाइन्छ। 5. बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत तलका मध्ये कुन पर्दैन? क संवेगात्मक विकास, घ धारणाको विकास, ग भाषाको विकास, घ बुझाइको विकास। यहाँ भनिएको छ मानसिक तथा बौद्धिक विकास अन्तर्गत नपर्ने तत्त्व कुन हो भन्दा यसको क संवेगात्मक विकास सही उत्तरको रूपमा रहेको छ। 6. मनोवैज्ञानिक पियाजेका अनुसार 2 वर्षसम्मको अवधिलाई तलका मध्ये के भनिन्छ? यस सम्बन्धी प्रश्नको जवाब अगाडि पनि व्याख्या आइसकेको छ। यसअनुसार क इन्द्रिय क्रियात्मक अवस्था, ख क्रियात्मक अवस्था, ग औपचारिक क्रियात्मक अवस्था, घ सेन्सरी क्रियात्मक अवस्था। क इन्द्रिय क्रियात्मक अवस्था 2 वर्षसम्मको अवधि चाहिँ इन्द्रिय क्रियात्मक अवस्था भनेर मनोवैज्ञानिक जिन पियाजेले यो चरणहरूलाई विभाजन गरेका छन्। 7. सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्व कुन हो? क व्यक्तित्व, ख व्यक्तिगत तत्त्व, ग अभ्यास, घ वंशानुक्रम। सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्व, यसको मुख्य तत्त्व व्यक्तिगत तत्त्व हो जसले सिकाइमा महत्त्वपूर्ण प्रभाव पारेको हुन्छ, यो व्यक्तिगत तत्त्व। 8. उत्तर बाल्यावस्थाका केटाहरूको तुलनामा केटीहरू भिन्न देखिनुको प्रमुख कारण तलका मध्ये कुन हो? यसको विकल्पको रूपमा क केटाहरू धेरै झगडा गर्ने भएकोले, ख केटाहरूको यौन परिपक्वता छिटो हुने भएकोले, ग केटाहरूको बौद्धिक क्षमता बढी भएकोले, घ केटीहरूमा यौन परिपक्वता छिटो हुने भएकोले। यी विकल्पहरूलाई यहाँले हेर्दै गर्नुहोला। यसको सही उत्तर केटीहरूमा यौन परिपक्वता छिटो हुने भएकोले केटीहरू भिन्न देखिनको प्रमुख कारणको रूपमा लिइन्छ। 9. बालबालिकाहरूमा उच्च संवेग देखा पर्नुको मुख्य कारण तलका मध्ये कुन हो? क शारीरिक, ख सांस्कृतिक, ग मनोवैज्ञानिक, घ भाषिक। उच्च संवेग देखा पर्नुको मुख्य कारण, यसको सही उत्तर यो मनोवैज्ञानिक कारणले गर्दा बालबालिकाहरूमा संवेग उच्च रूपमा देखा पर्दछ। 10. बालक एक पुस्तक हो जसको पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो? क प्लेटो, ख जोन डिबे, ग क्रो एन्ड क्रो, घ रुसो। घ रुसो। 11. उत्तर बाल्यावस्थाको स्वावलम्बी सिप कुन हो? क अरूले बोलेको गल्तीलाई सुधार्ने। उत्तर बाल्यावस्थाको स्वावलम्बी सिप अन्तर्गत कमा अरूले बोलेको सुनेको गल्तीलाई सुधार्ने, ख अरूलाई सहयोग गर्ने, ग अरूको सहयोग बिना कार्य गर्ने र घ समूहमै रहेर सामाजिक व्यवहारको विकास गर्ने। यहाँ स्वावलम्बी सिप अन्तर्गत यो अरूको सहयोग बिना कार्य गर्ने सिप चाहिँ स्वावलम्बी सिप अन्तर्गत पर्दछ। 12. बालकको घर र इन्द्रियको तालिम अवधारणा कोसँग सम्बन्धित छ? बालकको घर र इन्द्रियको तालिम यो अवधारणा कोसँग सम्बन्धित छ भन्ने प्रश्नमा यसको विकल्पको रूपमा क पाउलो फ्रे, ख रुसो, ग मेरिया मन्टेश्वरी, घ प्लेटो। यसको सही उत्तर मेरिया मन्टेश्वरी। 13. बालकमा सबैभन्दा पहिला देखा पर्ने संवेग कुन हो? तलका मध्ये सबैभन्दा पहिला कुन चाहिँ संवेग देखिन्छ? क रिस, ख डर, ग खुसी, घ पीर। यो मध्ये सबैभन्दा पहिला देखिने संवेग डर हो। 14. आफै लुगा लगाउने, रेडियो तथा टेलिभिजन खोल्ने स्वतन्त्रताको माग बालबालिकाको कुन उमेरबाट सुरु हुन्छ? क किशोरावस्था, ख पूर्व बाल्यावस्था, ग बाल्यावस्था, घ उत्तर बाल्यावस्था। आफै लुगा लगाउने, रेडियो तथा टेलिभिजन खोल्ने र यो काम गर्ने स्वतन्त्रता माग गर्ने, आफैले गर्न खोज्ने बालबालिकाको कुन उमेरबाट सुरु हुन्छ भन्ने यसको विकल्पमा यी चारवटा विकल्पमध्ये यसको सही उत्तर उत्तर बाल्यावस्था हो। 15. अनुभव एवं तालिमको माध्यमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। यो भनाइ कोसँग सम्बन्धित छ? क हिलगार्ड, ख गेटे, ग क्रो एन्ड क्रो, घ काल्भिन। यसको सही उत्तर गेटे। 16. प्री ग्याङ उमेर भनेर कुन उमेर समूहलाई जनाउँछ? प्रिज्ञान क शिशु अवस्था, ख प्रारम्भिक शिशु अवस्था, ग उत्तर बाल्यावस्था, घ प्रारम्भिक बाल्यावस्था। प्रिज्ञान ग प्रारम्भिक बाल्यावस्था। 17 सिकेका कुरालाई मानिसले प्रत्याह्वान गर्न नसक्नुलाई के भनिन्छ? सिकेका कुरालाई मानिसले प्रत्याह्वान गर्न नसक्नु। यसको विकल्पहरू क स्थानान्तरण, ख विस्मृति, ग स्मृति, घ धारणा। यसको सही उत्तर ख विस्मृति। फेरि भन्न नसक्नु, यसलाई विस्मृति भनेर भनिँदो रहेछ। 18 बालबालिकाको वैयक्तिक भिन्नता ल्याउने आन्तरिक तत्त्व कुन हो? आन्तरिक तत्त्व ख वंशानुगत भिन्नता, ख बालकको स्वास्थ्य, ग आमाको स्वास्थ्य, घ घर परिवारको आर्थिक अवस्था। यसको सही उत्तर वंशानुगत भिन्नता। यसले वैयक्तिक भिन्नतामा महत्त्वपूर्ण प्रभाव पार्छ यो तत्त्वले। 19 शिक्षा मनोविज्ञानको सर्वोत्तम विचार कुन हो? शिक्षा मनोविज्ञानको सर्वोत्तम विचार। यसको विकल्पमा छ क मनोविज्ञानको सैद्धान्तिक पक्ष, ख मनोविज्ञानको व्यवहारिक पक्ष, ग मनोविज्ञानको प्रयोगात्मक पक्ष, घ मनोविज्ञानको चिकित्सा पक्ष। यसको सही उत्तर घ मनोविज्ञानको चिकित्सा पक्ष सबैभन्दा सर्वोत्तम विचार मनोविज्ञानको हो। 20 नयाँ शब्दहरू सिक्ने सिकाइ केसँग सम्बन्धित छ? नयाँ शब्द सिक्ने सिकाइ तलका मध्ये केसँग सम्बन्धित छ? क इन्द्रिय सिकाइ, ख गुणात्मक सिकाइ, ग समान तत्त्वको बुझाइ, घ शाब्दिक सिकाइ। यसको सही उत्तर घ शाब्दिक सिकाइ, यो नयाँ शब्द सिक्ने सिकाइ। 21 सिकाइको अपवाद कुन होइन? सिकाइको अपवाद कुन होइन? क सहज क्रियाकलापहरू, ख प्राकृतिक प्रवृत्तिहरू, ग जीवनका नीतिहरू, घ अस्थायी स्वभावहरू। यसको सही उत्तर जीवनका नीतिहरू, यो सिकाइको अपवाद होइन। 22 उत्तर बाल्यावस्थाका विशेषता तलका मध्ये कुन होइन? क खेलौनाको उमेर, ख बाल समूह उमेर, ग झगडा गर्ने उमेर, घ प्रश्न गर्ने उमेर। यो घ प्रश्न गर्ने उमेर उत्तर बाल्यावस्थाको विशेषता होइन। खेलौनाको उमेर हो, बाल समूह उमेर हो, यो झगडा गर्ने उमेर हो, तर प्रश्न गर्ने उमेर होइन। 23 विकासात्मक मनोवैज्ञानिक हर्लकका अनुसार मानव विकासलाई डट चरणमा विभाजन गरिएको छ। यहाँहरूले अध्ययनको क्रममा पनि फरक फरक यसको उत्तर पाउनु भएको होला र यहाँ धेरै ठाउँमा धेरै यसका उत्तरहरू पाइएको मैले भेटेको छु मेरो अध्ययनमा। यसको विकल्पको रूपमा क 8, ख 9, ग 10, घ 11। यहाँ मैले यसको सही उत्तर ख 9। यहाँलाई एउटा यसको कटिङ नै मैले यहाँ राखेको छु यसको उत्तरको स्रोतको रूपमा। Stages of human development have been categorized into 9 parts भनेर यो हर्लकका अनुसार उनले 9वटा चरणहरूमा मानव विकासलाई विभाजन गरेको पाइन्छ। यी 9वटा चरणमा प्रिनेटल पिरियड अथवा जन्मपूर्वको अवस्था, त्यसपछि इन्फेन्सी अथवा नवजात अवस्था, अर्को बेबीहुड अथवा शैशवावस्था, अर्को चाइल्डहुड अथवा बाल्यावस्था, अर्को प्युबर्टी यौवन अवस्था वा पूर्व किशोर अवस्था, अर्को एडल्सेन्स किशोरावस्था, सातौँमा प्रौढावस्था एडल्सेन्स, अर्को मध्यावस्था मिडिल एज र वृद्धावस्था भनेर यी 9वटा चरणमा यो मनोवैज्ञानिक हर्लकले मानव विकासका चरणलाई विभाजन गरेको पाइन्छ। 24 तलका मध्ये कुन भनाइ सही छैन? क मनोवैज्ञानिकले सामाजिक व्यवहार र सामाजिक क्रियाकलापको अध्ययन गर्दछ। क मनोविज्ञानले सामाजिक व्यवहार र सामाजिक क्रियाकलापको अध्ययन गर्छ। ख मनोविज्ञानले व्यक्तिको मानसिक क्रियाकलापको अध्ययन गर्छ। ग मनोविज्ञानले व्यक्तिको शारीरिक क्रियाकलापको अध्ययन गर्छ। घ मनोविज्ञानले व्यक्तिको आर्थिक क्रियाकलापको अध्ययन गर्छ। यसको सही उत्तर घ मनोविज्ञानले व्यक्तिको आर्थिक क्रियाकलापको अध्ययन गर्छ। यो भनाइ मनोविज्ञानसँग मिल्ने खालको छैन। यसले सामाजिक व्यवहार र सामाजिक क्रियाकलापको अध्ययन गर्छ, मानसिक क्रियाकलापको अध्ययन गर्छ, शारीरिक क्रियाकलापको अध्ययन गर्छ, तर आर्थिक पक्ष चाहिँ मनोविज्ञानसँग सम्बन्धित छैन। यो भनाइ मिल्दैन। 25 तलका मध्ये कुन चाहिँ वृद्धिको विशेषता हो? क प्रगतिशील परिवर्तन, ख परिमाणात्मक परिवर्तन, ग गुणात्मक परिवर्तन, घ उल्टो परिवर्तन। यसको सही उत्तर ख परिमाणात्मक परिवर्तन। हामीले यसभन्दा अगाडिको अध्ययन सामग्रीमा पनि धेरै पटक यसलाई भनिसकेका छौँ। वृद्धि क्वान्टिटेटिभ हुन्छ अथवा परिमाणात्मक परिवर्तन हो भनेर व्याख्या गरिसकेका छौँ। 26 मानव विकास तलका मध्ये डट डट हो। क शारीरिक विकास, ख मानसिक विकास, ग संवेगात्मक विकास, घ माथिका सबै। यसको घ माथिका सबै, शारीरिक, मानसिक, संवेगात्मक, सर्वाङ्गीण विकास मानव विकास अन्तर्गत पर्छ। 27 मानव विकासको तलका मध्ये सबैभन्दा छोटो अवस्था कुन हो? क नवजात अवस्था, ख शैशव अवस्था, ग किशोरावस्था, घ यौवनावस्था। क नवजात अवस्था सबैभन्दा छोटो अवस्था नवजात अवस्था हो। 28 तहगत सिकाइमा सबैभन्दा माथिल्लो सिकाइको रूप कुन हो? क श्रृङ्खला सिकाइ, ख शाब्दिक सिकाइ, ग विभेदीकरण सिकाइ, घ समस्या समाधान। सबैभन्दा माथिल्लो सिकाइको रूप यहाँहरूले सायद अनुमान गरिसक्नु भएको छ। सबैभन्दा माथिल्लो सिकाइको रूप घ समस्या समाधान हो। 29 सिकाइ प्रक्रिया कुन होइन? क उत्प्रेरणा, ख तयारी, ग प्रत्यक्षीकरण, घ उद्देश्यमुखी। सिकाइ प्रक्रिया कुन होइन? यसको सही उत्तर प्रत्यक्षीकरण। 30 सफल प्रतिक्रिया बारम्बार दोहोरिरहन्छ। यो भनाइ केसँग सम्बन्धित छ? सफल प्रतिक्रिया बारम्बार दोहोरिरहन्छ। क प्रभावको नियम, ख तयारीको नियम, ग अभ्यासको नियम, घ सहचार्यको नियम। यसको सही उत्तर यो प्रभावको नियम। 31 मानव विकासका सम्बन्धमा तलका मध्ये कुन भनाइ मिल्दैन? क विकासको भविष्यवाणी गर्न सकिन्छ, ख विकासलाई मापन गर्न सकिन्छ, ग अगाडि हुने विकास पछाडि हुने विकासभन्दा जटिल हुन्छ, घ विकासमा परिवर्तन हुन्छ। यहाँले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर विकासलाई मापन गर्न सकिन्छ भन्ने यो भनाइ विकाससँग मिल्दैन। यसलाई मापन गर्न सकिँदैन, सजिलै यसलाई मापन गर्न सकिँदैन। यसलाई भविष्यवाणी गर्न सकिन्छ। अगाडि हुने विकासभन्दा पछाडिको विकास अलिकति जटिल हुन्छ मानव विकासको चरणमा भने विकासमा परिवर्तन हुन्छ। यी भनाइहरू मिल्छन् भने खको भनाइ अथवा विकासलाई मापन गर्न सकिन्छ भन्ने भनाइ मिल्दैन। 32 शिक्षकले शिक्षण सिकाइ क्रियाकलाप सकिएपछि विद्यार्थीलाई दिइने सकारात्मक चिजलाई के भनिन्छ? क सबलीकरण, ख पुरस्कार, ग उत्प्रेरणा, घ दण्ड। यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यो सकारात्मक चिज अथवा सिकाइ क्रियाकलाप सकिएपछि विद्यार्थीलाई अथवा सिकारुलाई दिइने सकारात्मक चिज चाहिँ यो पुरस्कार भनेर हामी भन्ने गर्छौँ। 33 एउटा विद्यार्थी सधैँ गलत दिशातर्फ फर्केर बस्छ र शिक्षकले उसको कपाल तानिदिन्छ। एउटा विद्यार्थी सधैँ गलत दिशातर्फ फर्केर बस्छ र शिक्षकले उसको कपाल तानिदिन्छ। यसमा शिक्षकले विद्यार्थीको कपाल तानिदिनुलाई के दिएको मानिन्छ? क नकारात्मक पुनर्बल, ख दण्ड, ग आंशिक पुनर्बल, घ सकारात्मक पुनर्बल। यसको ख दण्ड। 34, तलका मध्ये कुन चाहिँ मनोविज्ञानको आधुनिक अवधारणा हो? क व्यवहारको विज्ञान, ख आत्माको विज्ञान, ग बुद्धिको विज्ञान, घ चेतनाको विज्ञान। यसको सही उत्तर क व्यवहारको विज्ञान। यो मनोविज्ञानको आधुनिक अवधारणा हो। 35, तलका मध्ये कुन भनाइ सही हो? क विकास वृद्धि र परिपक्वताको उपज हो। ख सिकाइ परिपक्वता र विकासको उपज हो। ग सिकाइ परिपक्वता र वृद्धिको उपज हो। घ विकास सिकाइ र परिपक्वताको उपज हो। यसको सही उत्तर विकास सिकाइ र परिपक्वताको उपज हो। यी दुवै चाहिँ विकास चाहिँ सिकाइ र परिपक्वता दुवैका को उपज चाहिँ यो विकास हो। 36, परिपक्वता र सिकाइ डटडटको उपज हो। क परिपक्वता, ख सिकाइ, ग विकास, घ वृद्धि। यसको सही उत्तर ग विकास। 37, तलका मध्ये कुन चाहिँ शिक्षा मनोविज्ञानको क्षेत्रभित्र पर्दैन? क विद्यालयको व्यवस्थापन, ख सिकाइ उपलब्धिको मूल्याङ्कन, ग शिक्षणको लेखाजोखा, घ सिकारुको पहिचान। यो मनोविज्ञानको क्षेत्रभित्र नपर्ने कुन चाहिँ क्षेत्र हो? यसको सही उत्तर क विद्यालयको व्यवस्थापन। यो मनोविज्ञानको क्षेत्रभित्र नपर्ने विषयवस्तु हो। सिकाइ उपलब्धिको मूल्याङ्कन, शिक्षणको लेखाजोखा, सिकारुको पहिचान यी सबै मनोविज्ञानको क्षेत्रभित्र पर्दछन्। 38, सिकेका कुरा स्मृति चिन्हका रूपमा मन मस्तिष्कमा सञ्चित गर्नुलाई डटडट भनिन्छ। क धारणा, ख प्रत्याह्वान, ग एकाग्रता, घ धारण। यसको सही उत्तर ग धारण। आफूले सिकेका कुराहरू स्मृति चिन्हका रूपमा, सम्झनाका रूपमा मन मस्तिष्कमा सञ्चित गरेर राख्नु चाहिँ त्यो धारण भनिँदो रहेछ। 39, उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू तलका मध्ये कुन होइन? क सामान्य खेलका लागि आवश्यक सिप सिक्नु, ख आफ्नो उमेरका साथीसँग मिल्न सक्नु, ग महिला पुरुषको सामाजिक भूमिकाको विकास सुरु गर्नु, घ पारिवारिक सदस्यसँग आदर अनुसार सम्बन्ध राख्न सक्नु। यसको सही उत्तर घ पारिवारिक सदस्यसँग आदर अनुसार सम्बन्ध राख्न सक्नु। 40, बालबालिकाको कुन उमेरलाई स्ट्रोम एन्ड स्ट्रेस को उमेर पनि भनिन्छ? Storm and stress. क किशोरावस्था, ख शैशवावस्था, ग बाल्यावस्था, घ यौवनावस्था। क किशोरावस्था। किशोरावस्थालाई स्ट्रोम एन्ड स्ट्रेसको उमेर पनि भनेर विशेषताको रूपमा लिइन्छ। 41, पहिलेका घटना वा अनुभवहरू सम्झनुलाई के भनिन्छ? क स्मरण, ख विस्मरण, ग प्रत्याह्वान, घ सिकाइको स्थानान्तरण। यसको सही उत्तर ग प्रत्याह्वान। 42, सन्तोष प्राप्त हुने कुनै पनि कार्य दोहोऱ्याइरहन्छ अथवा सन्तोष प्राप्त हुने कुनै पनि कार्य दोहोऱ्याइरहन्छ भने त्यो सिकाइको कुन नियम हो? क प्रभावको नियम, ख परिपक्वताको नियम, ग अभ्यासको नियम, घ उत्प्रेरणाको नियम। यसको सही उत्तर क प्रभावको नियम। कुनै पनि आफूलाई सन्तुष्टि हुने कार्य दोहोऱ्याइरहन्छ भने त्यो चाहिँ प्रभावको नियममा आधारित रहन्छ। 43, सिकाइमा प्रभाव पार्ने संवेगात्मक व्यवहार तलका मध्ये कुन हो? क सिकारुको इच्छा, ख विद्यालय वातावरण, ग घरको वातावरण, घ पारिवारिक र सामाजिक वातावरण। घ पारिवारिक र सामाजिक वातावरण। 44, विद्यार्थीले विद्यालयमा सिकेर त्यसलाई बजारमा किनमेल गर्दा प्रयोग गर्यो भने त्यो सिकाइलाई के भनिन्छ? विद्यालयमा सिक्ने र त्यसलाई बजारमा किनमेल गर्दा त्यो सिकाइलाई प्रयोग गर्यो भने त्यसलाई के भनिन्छ भन्ने प्रश्न। यसको विकल्पको रूपमा सिकाइको स्थानान्तरण, ख सिकाइको शून्य स्थानान्तरण, ग स्मरण, घ प्रत्याह्वान। यसको सही उत्तर क सिकाइको स्थानान्तरण। 45, फ्रायडका अनुसार विस्मरणको कारण के हो? क दमन, ख उत्प्रेरणा, ग चिन्ता, घ प्रतिस्पर्धा। यसको उत्तर यहाँले अनुमान गरिसक्नु भएको छ होला। यो क दमन, यो चाहिँ विस्मरणको प्रमुख कारणको रूपमा फ्रायडले परिभाषित गरेका छन्। 46, ग्याङ एज भनेर कुन उमेर समूहलाई जनाउँछ? अघि हामीले प्री ग्याङ एजको विशेषता भनेका थियौँ। यहाँ ग्याङ एज भनेर कुन समूह उमेरलाई जनाउँछ? क शिशु अवस्था, ख प्रारम्भिक शिशु अवस्था, ग उत्तर बाल्यावस्था, घ प्रारम्भिक बाल्यावस्था। यसको सही उत्तर ग उत्तर बाल्यावस्था। यसलाई ग्याङ एज समूह उमेर भनेर पनि भनिन्छ। 47, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो भनाइ कोसँग सम्बन्धित छ? क कोहलर, ख स्किनर, ग क्रो एन्ड क्रो, घ स्टेफेन। यसको सही उत्तर ग क्रो एन्ड क्रो। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ। 48, उत्तर बाल्यावस्थाका बालबालिकालाई मनोवैज्ञानिक कुन नामले चिन्दछन्? क रचनात्मक अथवा सृजनात्मक उमेर, ख फोहोरी उमेर, ग झगडालु उमेर, घ नाजुक उमेर। मनोवैज्ञानिकले कुन नामले चिन्दछन्? यसको सही उत्तर रचनात्मक वा सृजनात्मक उमेर भनेर मनोवैज्ञानिकहरूले व्याख्या गरेको पाइन्छ। 49, तलका मध्ये उत्तर बाल्यावस्थाका बालबालिकाको सामाजिक गुण कुन हो? क समूहप्रति वफादार, ख अरूको भावनाको कदर, ग प्रतिस्पर्धा र समूहका सदस्यलाई सहयोग, घ माथिका सबै। यसको सही उत्तर माथिका सबै, यी सबै सामाजिक गुणको रूपमा लिइन्छ। 50, तलका मध्ये कुन चाहिँ सिकाइका विशेषताभित्र पर्दैन? क सिकाइ भनेको शैक्षिक संस्थाहरूको उपज हो, ख सिकाइ बौद्धिक कार्य हो, ग सिकाइ एक प्रकारको वृद्धि हो, घ सिकाइ वातावरणको उपज हो। सिकाइका विशेषताभित्र नपर्ने कुन हो? यी भनाइमध्ये कुन सिकाइको विशेषताभित्र पर्दैन? ग सिकाइ एक प्रकारको वृद्धि हो, यो चाहिँ सिकाइको विशेषता होइन। हस्, धन्यवाद। यहाँलाई यो दुईवटा इकाइ अन्तर्गत रहेर महत्त्वपूर्ण यसभन्दा अगाडि विभिन्न तहको परीक्षाहरूमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू र त्यसको सही उत्तर समेत यहाँ मैले प्रस्तुत गरेको छु। यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन र आवश्यक सुझाव र यहाँहरूको पृष्ठपोषणको अपेक्षा गर्दै आजको यस महत्त्वपूर्ण सामग्रीबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।